त गाँजा डिल गर्नुहुन्छ अरे नि त बाबा। के कुरा गरे अरे अब बाबा यार, के हो अनि यस्तो सिचुएसन चाहिँ यसो माल चाहियो क्या बाबा।
तिमी भाइरलसँग बोल्दा भाइरलसँग फोटो खिच्दा तिम्रो लाइफ ग्यारेन्टी बस्छ भनेर थाहा छैन। यो चाहिँ फेरि ज्ञान छैन, who is the I am को हो भन्ने कुरा तँलाई थाहा छ? तैँले के त्यो राई समाज सोची, तैँले पोलिटिक्स सोची, इज्जतमा फेरि बेइज्जती मान्छे हो म। फेरि कुनै कुराले गर्दाखेरि फेरि मेरो रिपुटेसनमा दाग लाग्ने काम गऱ्यो भने मेरो सात कुल चाहिँ मैले घरभित्र गएर खुकुरी हान्नु नपरोस् नि भाइ। जसलाई सुकै आवाज गर्दै जा गएर भन्, तिमी डन हो कि को कसको मान्छे हो?
म डन हो नि।
फेरि कुरा गर्दा मलाई भने नि भाइ, त गेडाबारी तिमीले खान नपाउने, त नेपाली त नेपाली त कतिको नेपाली होइन क्या? म त्यो गोर्खे नेपाली हो, फेरि डेन्जर हो, म छेत्री हो क्या। मैले मुख छाड्नु पऱ्यो, तिमीलाई आएर फोन राख्दैछ भने राख भन्यो भने तेरो भोलि दिन सनाखत हुन्छ।
सरी है बाबा, म अब केही पनि बोल्न सक्दिनँ।
हेलो नमस्ते everybody, it's your boy Vishal Giri and back with another new prank call. So आजको prank call चाहिँ हामीले भाइरल अघोरी बाबालाई गरेको छ अनि prank call चाहिँ एकदमै बबाल छ है रियाक्सन चाहिँ। अनि नेक्स्ट prank चाहिँ कसलाई गरौँ, do comment in the comment box. अनि without any delay let's get in the video.
अहिले कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण।
हेलो हेलो,
जय शम्भु।
ए अघोरी बाबा बोल्नुभयो?
हो भाइ,
ए बाबा के सन्चै हुनुहुन्छ?
सन्चै छु, यसो आश्रमतिर बस्छु, कता कता घुम्न जान्छु, त्यही ठिकै छ।
बाबा अनि तपाईँ कहाँ बस्नुहुन्छ अरे?
सुन्दैछ भाइ, कहाँबाट गरे?
म त नुवाकोटबाट हो नि बाबा।
ए अस्ति नै गर्नुभयो भाइ होइन?
त्यो मलाई यसो एउटा काम थियो तपाईँसँग। के
के काम होला?
त्यो गाँजा डिल गर्नुहुन्छ अरे नि त बाबा?
अब यो 6 सालमा फोन गर्नु होला यो नम्बरबाट। के भन्नु, कसले
हजुर हजुर,
कसले भन्यो?
मेरो एउटा साथीले तपाईँसँग अनि माल डिल गरेको थियो अरे, अनि त्यही भएर।
म यो नम्बरमा 6 सालमा फोन दिन्छु है त।
मेरो साथी राजेश थियो त, राजेशले अनि तपाईँसँग डिल गरेको थियो अरे।
बढी हुन्छ अरे भन्ने थाहा छ भाइ, के हो क्या? के कुरा गरे?
हजुर हजुर हजुर,
के कुरा गरे भने
के कुरा गरे अरे अब बाबा यार, के हो अनि यस्तो सिचुएसन चाहिँ यसो माल चाहियो क्या बाबा।
मान्छे आएन, अब तिमीलाई हमर चाहिँ चाहिएको होला हो।
कहाँ बाबा यार, होइन मलाई यस्तै त्यही।
फोन गर्नु बाबा, तपाईँ सहीको नम्बर सहीको म यहाँ फेरि बहुतै चौधरी फोन गरेर तिमीलाई दिन आउनु नपर्छ भाइ, घर खन तलास गरिदिन्छु म फेरि तिम्रो डेन्जरस मान्छे, तिम्रो के जिस्किया हो? हो हो, अनि तिमीले जिस्केको हो भने मलाई जिस्केको हो, भाइरललाई जिस्किने हो तिमी?
तपाईँ अघोरी बाबा हो कि को बोल्नु भयो बाबा?
तिमी भाइरलसँग बोल्दा भाइरलसँग फोटो खिच्दा तिम्रो लाइफ ग्यारेन्टी बस्छ भनेर थाहा छैन। तिमीले के कान्छुन मान्छे भन्ने नेपालमा बसेर पाखे पारा गर्ने हो? हो, मैले मुख छाड्नु पऱ्यो, तिमीलाई आएर फोन राख्दैछ भने राख भन्यो भने तेरो भोलि दिन सनाखत हुन्छ।
बाबा किन रिसाउनु भयो? म त अनि साँच्चीकै
रिसाउने होइन, तेरो चाहिँ हेर भाइ, मैले फेरि मेरो बानी थाहा छ कि छैन? सबैभन्दा डेन्जर बानी छ मेरो। म भाइरल साइरलसँग मान्दिनँ, मैले हान्ने मान्छे काम गर्छु। तैँले के छु के
हाय नरिसाउनु न बाबा।
नरिसाउनु होइन, तेरो यस्तो नसहिने कुराले गर्दाखेरि फेरि मेरो रिपुटेसनमा दाग लाग्ने काम गऱ्यो भने तेरो सात कुल चाहिँ मैले घरभित्र गएर खुकुरी हान्नु नपरोस् नि भाइ। जसलाई सुकै आवाज गर्दै जा गएर भन्। मेरो बानी फेरि नाइट्रोजन खाएर आएर तेरो जिन्दगीको अन्तिम बनाइदिनु नपरोस्, हात खुट्टा छिनाउनु पऱ्यो तेरो हो। के गर्छ? के कुरा गरेको त्यो को मान्छे हो?
आम्मामा बा,
को हो त? कसको मान्छे त? सानो सानो अहिले यो नम्बरमा अहिले मलाई यो व्यक्तिले यसरी फोन गर्यो भनेर मलाई हो तिमी के भन्नु खोज्यो भाइ? तिमी को मान्छे हो? तिमी डन हो कि को कसको मान्छे हो?
म डन हो नि।
गर्दा भाइरल भनेर तँलाई थाहा छ? मेरो what the meaning of the viral तैँले पढाएको छ?
म त अब
तैँले सानसानो कलाकार सोचे भाइरल भनेर तँलाई थाहा छ? जिन्दगीको दाग लाग्ला नि फेरि फेसबुकमा आएर तेरो चाहिँ पुरै युट्युबमा निकाल्न नपरोस् नि। जिन्दगीमा फेरि काम गरेर खाने ठाउँ नपाउला। होस गर भाइ, आइनदेखि यस्तो जिस्केर सिस्केर फोन नगर, म फोन राख्दैछु। नभए यहाँ तँलाई एकचोटिलाई माफ।
सुन्नुहोस् न बाबा,
के सुन्ने तेरो झन् मूर्खको कुरा सुन्छ कसैले?
म प्र्याङ्क कल गरिरहेको थिएँ क्या बाबा, कति हाइपमा आउनुभयो।
प्रपञ्चसँग मलाई भने नि भाइ, त गेडाबारी तिमीले खान नपाउने, त नेपाली त नेपाली त कतिको नेपाली होइन क्या? म त्यो गोर्खे नेपाली हो, फेरि डेन्जर हो, म छेत्री हो क्या। म पनि किटपुरको मान्छे हो, नुवाकोटे किटपुरको मान्छे हो, भक्तबहादुरको नाति हो म।
मेरो नुहाएको त को कस्तो मान्छे हो भन्ने हामीलाई थाहा हुँदैन। तैँले कुरा गर्ने खोजे के
प्र्याङ्क कल हो बाबा, प्र्याङ्क कल हो।
के प्र्याङ्क हान्ने, के यस्तो मुखको प्र्याङ्क कल हान्ने,
कस्तो होइन होइन बाबा, सरी बाबा।
जनगण मुख छाड्नु पऱ्यो हो। मेरो बिहान जस्तो छु, म सार्की दमाई जस्तो छु भन्ने तँलाई थाहा छैन, मेरो बोली कस्तो हुन्छ भन्ने तँलाई थाहा छैन। तर त्यत्रो युट्युबमा आउँदा त्यत्रो यो तेरो ज्ञान छैन, who is the I am, म को हो भन्ने कुरा तँलाई थाहा छ।
म
त्यहाँदेखि के त्यो राई समाज सोची, त्यहाँदेखि भुवन केसी सोची, इज्जतमा फेरि बेइज्जती मान्छे हो म। फेरि जिन्दगीमा मैले गर्दा मेरो लाइफ ड्यामेज भएको छ।
ल सरी बाबा है त, सरी।
तँ जस्तो चोर यहाँ यस्तो कुरा नगर, तेरो बाउबाजे चाहिँ सिलर चाहिँ होला भयो। नुवाकोटमा बस्ने प्रत्येक जाँदा देख्छ भागिरहेको छ। अनि नभन्नु तेरो घर खन्दलास गर्नु पऱ्यो, त्यहाँको प्रहरीलाई म फोन गर्छु,
अनि मैले प्र्याङ्क कल मात्र गरेँ हो बाबा, नरिसाउनु न।
नम्बरमा फोन गर्नु पऱ्यो, यसो घर खन्दलास गरिदिउँ भनेर लागि हो।
ल बाबा, अब रिसाउनु भयो एकछिन, माफ पाउँ है त।
तर बाबा साबा होइन, त्यो प्र्याङ्क हान्ने
माफ पाउँ बाबा, माफ पाउँ ल,
प्र्याङ्क हान्ने सबैभन्दा डेन्जर मलाई चाहिँ रिस उठ्यो भने मलाई खोजेर हानिदिनु भाइ। मलाई माफ साफ दिने देउतालाई त चिने त को हो? तैँले रेस्पेक्ट गर्न जान्दैन, रेस्पेक्ट गर्न जान भाइ, अनि तेरो पनि रेस्पेक्ट हुन्छ क्या।
माफ पाउँ है त, माफ पाउँ।
जहिले पनि जानु राम्रोसँग, बाबा कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, के गर्नुपर्छ हामीले भन्नुहोस् भनेर भन् बरु, त्यो चाहिँ भन ठिक छ। होइन भने यसलाई मैले जाने मुढी फोनहरू चाहिँ नगर है भाइ। मैले भने नि मेरो छेउतिर छोरी बिहारी छ, म त्यो गरेर यो नम्बर प्रत्येकको दुईजना घर खन्तलास गरेर मैले पत्ता लगाइदिएँ। अब तँलाई पनि यही गरेर मैले लगाइदिनु पऱ्यो जस्तो बिना सिक्कीको टाउको दुखाउनु पर्छ।
ल सरी है बाबा, म अब केही पनि बोल्न सकिनँ।
त्यो साथीभाइहरूलाई पनि भन्, प्र्याङ्क हाल्न छ तैँले पर्ला यो नम्बरमा, मेरो नम्बरमा कसैले प्र्याङ्क स्याङ्क हान्ने होइन, प्र्याङ्क भन्ने कुरा तैँले हान्ने होइन। प्र्याङ्क भनेको हान्नु पर्छ, जुन प्र्याङ्क हान्दाखेरि कसैलाई पनि असर नहुने प्र्याङ्क हान्नु पऱ्यो क्या।
त्यही त मैले त खै, त्यही त मैले त अलिकति असर हुँदैन जस्तो लागेको थियो, तपाईँ यस्तो स्ट्रङ मान्छे, अब खै।
प्र्याङ्क तँलाई थाहा छैन, म बिजुलीको भक्तबहादुर जोशीको नाति हो। म नुवाकोटे, म के नुवाकोटे हो, म तँभन्दा जागिर क्या।
त्यही त बाबा, ल सरी है त बाबा,
तैँले मलाई बिजुली तेरो घर बिजुली हो कि, तेरो घर गुरी हो कि, तेरो घर चाहिँ बिपुर हो कि, बढी कुरा जस्तो मान्छे भन्छ त बौबाजे जस्तो मान्छेले त्यस्तो कुरा गर्नु। म 50 वर्ष बोकेको मान्छेलाई, भाइरल भएको मान्छेलाई
सरी बाबा, ल सरी, म के
उहाँ खाएर गरे
ल धन्यवाद है त।
फोन राख, राख, आइन्दादेखि यस्तो।
ए लास्टै बोल्यो अरे।